नमस्कार साथीहरू, म यो जेन्जी आन्दोलनको विषयमा थोरै आफूले जानेको र बुझेको कुरा बताउन गइरहेको छु। जेन्जी आन्दोलन हुनभन्दा अघिल्लो दिनसम्म पनि म यो आन्दोलनलाई धेरै नजिकबाट हेरेको थिइनँ र यो कुनै यसभन्दा अगाडि हुने गरेको जस्तै कुनै एउटा सामान्य आन्दोलन होला अथवा प्रदर्शनी होला भन्ने अपेक्षा गरेको थिएँ। जब आन्दोलन बृहत र विशाल हुँदैछ भन्ने कुरा थाहा पाएँ, त्यसपछि मैले अलिकति खोजेँ, रिसर्च गरेर हेरेँ किन र के को लागि आन्दोलन हुँदैछ, कुन समूहले गरेको छ भन्दा त्यसमा धेरै चिजहरू अस्पष्ट थिए। नेतृत्वको विषयमा अस्पष्टता थियो, आन्दोलनको गन्तव्य अस्पष्ट थियो र अनि ब्याक सपोर्ट के छ, कुन उद्देश्यको लागि गरिँदैछ, सोसियल मिडिया मात्रै खोलाउनको लागि हो कि अरू कुनै कारण छ भन्ने कुरा प्रष्ट थिएन। र यो कुरालाई मैले आफ्नो फेसबुक पोस्टमा पनि राखेको थिएँ। त्यहाँ मैले प्रष्टसँग भनेको थिएँ, यो आन्दोलनको नेतृत्व स्पष्ट छैन, गन्तव्य स्पष्ट छैन, त्यो विषयमा तपाईँहरू क्लियर हुनुहोस् र भोलि आन्दोलनले उपलब्धि हासिल गरेपछि त्यसलाई संस्थागत गर्नको लागि पनि नेतृत्व हुनु आवश्यक छ, त्यसकारण एउटा ठोस नेतृत्व बनाउनुहोस् भन्ने कुरा लेखेको थिएँ। अहिले त्यस्तै देखिएको छ, आन्दोलन सफल भयो तर नेतृत्व बलियो नभएको कारणले उपलब्ध भएको जुन आन्दोलनबाट उपलब्धि भएका कुराहरूलाई संस्थागत गर्न नसकिरहेको अवस्था छ र जेन्जी त्यसमै अल्मलिरहेको छ। अहिलेसम्म मैले यो भिडियो बनाउने अवस्थासम्म पनि कुनै एउटा प्रधानमन्त्रीको उम्मेद्वार सिफारिस हुन सकेको छैन र राज्यले निकास पाएको छैन। म यो विषयमा तपाईँहरूलाई एउटा भिडियो क्लिप देखाउन चाहन्छु, जुन 8 महिना अगाडि भारतको रको पूर्व कर्मचारी लक्की बिष्ट, भारतीय रको पूर्व कर्मचारी, उनले भनेको यो सानो क्लिप हेर्नुहोस् त।
एजेंसी।
मैंने आपको क्या बोला सर?
और ये बड़ी ताज्जुब वाली कि नेपाल में जितना सिविलियन नहीं होगा उससे ज्यादा एजेंसी के लोग होंगे।
सर, मैंने आपसे
20-20 लाख रुपए की मोटरसाइकिल में घूम रहे हैं।
मैंने 12 तारिख को ये कह रहा हूं, ये दुनिया के किसी न्यूज़पेपर में नहीं आ रखा सर अभी तक।
नहीं आ रहा।
आप वर्ल्ड का कोई भी न्यूज़पेपर उठा के देख लो, लेकिन मैं आपको आज यहाँ कह रहा हूं कि 20 दिन, 15 दिन, 25 दिन, एक महीने के अंदर नेपाल की गवर्नमेंट गिर रही है।
अर्थात् यो सरकारको दिनगन्ती त्यही बेलाबाट सुरु भएको थियो। अर्थात् भारतले यो सरकार बन्ने बित्तिकै यसलाई कसरी ढलाउन सकिन्छ भनेर त्यति बेलै प्लान बनाइसकेको थियो। तर उसले आफूले प्रत्यक्ष हात हालेर ढलाउनुभन्दा अथवा प्रत्यक्ष दबाब दिनुभन्दा पनि नेपाली जनतालाई नै प्रयोग गरेर यो सरकार ढलाउन खोजिरहेको थियो र त्यसको लागि उपयुक्त अवसर खोजिरहेको थियो। र उसले त्यसको लागि नेपालमा त्यस्तै कुनै एउटा आन्दोलन होस् र आन्दोलनलाई चाहिँ भड्काउन सकियोस् भनेर मौकाहरू खोजिरहेको थियो। हामी यो दुर्गा प्रसाईले एउटा भनेको कुरा पनि मिडियामा देखिरहेका छौँ। उनले भनेका थिए, यहाँ सबै नेताहरूलाई सडकमा ल्याइनेछ, पिटेर लछार पछार पारिनेछ र अनि सबै चिज कब्जा हुनेछ भनेर दुर्गा प्रसाईले पनि भनेका थिए।
अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको हुन्छ, हुन्छ, त्यो नभए उपाय छैन।
सबै खलात खुलुत्तै।
र यो दुर्गा प्रसाईले भनेको कुरा भविष्यवाणी मिलेको होइन, यो कुरा उनलाई पहिल्यै थाहा थियो है। कसरी भन्दा जुन भारतमा योजना बनेको थियो त्यो योजनाको कार्यान्वयनको लागि भारतले उपयुक्त पात्र र अवसर खोजिरहेको समयमा उसले चाहिँ दुर्गा प्रसाईलाई पनि प्रयोग गर्न खोजेको थियो र दुर्गा प्रसाईको जुन राजावादी आन्दोलन थियो त्यो राजावादी आन्दोलनलाई प्रयोग गर्न खोजियो। तर राजावादी आन्दोलन चाहिँ अलिकति बुढा र पाकाहरू धेरै भएको हुनाले एक दिनमै घुँडा टेक्यो र त्यो आन्दोलनले गति लिन सकेन। तर आन्दोलन पछाडि कसले फाइदा उठाउन खोजिरहेको छ भन्ने कुरा दुर्गा प्रसाईले बुझे राम्रोसँग र उनी जेलबाट निस्केपछि यो आन्दोलनको काम छैन भनेर उनी त्यसपछि यो विषयलाई चटक्कै छोडिदिएको तपाईँ हामीले देखेकै छौँ। है, दुर्गा प्रसाई भागेर ज्यान जोगाउन भारत गएर बस्दा पनि उनी भारतमा झन् आफूलाई बढी असुरक्षित महसुस गरेर नेपाल फर्केका हुन्। कारण के भने उनीसँग भारतको सूचना थियो र भारतले उनलाई जुनसुकै बेला पनि सिद्ध्याइदिन सक्थ्यो। उनी हिजो जनयुद्धमा प्रचण्डले भारतमा शरण पाएको जस्तै शरण पाउँछु होला भनेर गएका थिए, तर त्यस्तो भएन र उनी आफ्नो ज्यानको खतरा देखेर नेपालमै आत्मसमर्पण गरेर नेपाल आएका हुन् ज्यान जोगाउनको लागि। यो विषय तपाईँ हामीले देखिरहेको र जानिरहेको विषय हो। र अनि त्यसपछि अर्को यो विषयसँग जेन्जी आन्दोलन पनि कसरी जोडियो भने जेन्जी आन्दोलन विशुद्ध युवाहरूले गरेको आन्दोलन हो, सुरुवात युवाहरूले गरेका हुन्। तर उनीहरूको आन्दोलन कसरी हाइज्याक भयो र उनीहरूको आन्दोलनमा को छिरेर कसरी आन्दोलनलाई दुरुपयोग गरे भन्ने कुरा जेन्जीहरूले मेसो पाउनै सकेनन्। पहिलो दिनसम्म जेन्जीहरूले गरेको आन्दोलन ठिक थियो र सरकारले अत्याधिक बल प्रयोग गरेर दमन गर्यो र 19 जनाको मृत्यु भयो। त्यो एकदमै दुःखद कुरा थियो र त्यसको आवेग जेन्जीहरूमा थियो र त्यही आवेगलाई चाहिँ भारतले प्रयोग आफ्नो स्वार्थको लागि प्रयोग गरिदियो र उसले आन्दोलन भड्काउने माहौल बनाइदियो।
र भोलिपल्टको आन्दोलनमा प्रधानमन्त्रीले राजीनामा दिने समयसम्ममा देशमा धेरै ठुलो क्षति भएको थिएन। त्यसपछि नेपालका ठुल्ठुला सम्पत्तिहरू नष्ट हुँदै गए र त्यो सिलसिला मध्यरातसम्म चलिरह्यो, अर्थात् भोलिपल्टसम्म पनि कतिपय ठाउँमा चलिरह्यो। त्यो गतिविधि कसले गरे भन्दा भारतको फेभरमा काम गर्ने मान्छेहरू, जसलाई भारतले आफ्नो फेभरमा काम गर्न तयार गरेर राखेको थियो र तिनै मान्छेहरूले त्यो गतिविधि घटाए र जेनजीहरूले पत्तै पाएनन्। आफ्नो आन्दोलनमा अरू आए र आफ्नो आन्दोलनको नाममा उनीहरूले यस्तो गतिविधि गरे भन्ने कुरा जेनजीहरूले पत्तै पाएनन्। सिंहदरबार जलाएको जेनजीहरूको आन्दोलनको उद्देश्य थिएन र उनीहरूले थाहा पनि पाएनन्। र यस्ता धेरै चिजहरू भए जुन एकदमै छोटो समयमा भयो र जेनजीहरूले त्यसको पत्तै पाएनन्। र अहिले आएर पनि जेनजीहरूले यो आन्दोलनबाट आएको उपलब्धिमाथि हाइज्याक गर्ने प्रयास भइरहेको छ र भारतले आफ्नो फेभरका मान्छेहरू घुसाउन निकै प्रयास गरिरहेको छ। र जेनजीहरूसँग प्रधान सेनापतिले वार्ता नै नगरिकन अरू अरू व्यक्तिहरूलाई देखाउनु, त्यहाँसम्म पुर्याउनु भनेको त्यो सिधै भारतले आफ्नो पक्षको मान्छेहरूलाई चाहिँ अगाडि सारेको हो। नेपाली सेनाले लोकतन्त्र र नेपाली जनताको पक्षमा काम गर्नेछ भन्ने तपाईँ हामीले विश्वास गरौँ र जेनजीले सकेसम्म छिटो प्रधानमन्त्रीको लागि एकजना उम्मेद्वार सारेर फेरि पनि दबाब दियोस् र देशले निकास पाओस्, सम्भव भएसम्म यो संविधानबाटै निकास पाओस्, नभए यो संविधानलाई संशोधन गरेर भए पनि सकेसम्म देशले छिटो निकास पाओस्। र जेनजी पुस्तालाई मेरो के सुझाव छ भने तपाईँहरूको कारणले हालसम्म हासिल भएका उपलब्धिहरू गुमे भने तपाईँहरू एकदमै नालायक र कलङ्कित पुस्ता कहलिनुहुनेछ, तपाईँहरूलाई लेन्डुपे पुस्ता भनेर बोलाइनेछ। त्यसकारण त्यो कलङ्क बोक्नुभन्दा पहिले तपाईँहरूले देशलाई निकास दिनेतर्फ लाग्नुपर्छ। सकेसम्म छिटो गर्नुहोस्। देश यसरी तरल अवस्थामा धेरै समयसम्म रहिरहनु राम्रो हुँदैन।